दुर्गा प्रसाईको मायाले दुर्गा प्रसाईलाई छोड्नुपर्छ भनेर केपी शर्मा ओलीले भनेका होइनन्।
हो
दुर्गा प्रसाई भन्दा पनि राजाको मायाले गर्दाखेरि दुर्गा प्रसाईलाई छोड्नुपर्छ भने हुन् केपी शर्मा ओलीले त्यो भने त्यसो भए।
हो, त्यो अवश्य त्यही नै हो, त्यसको लजिक त्यही नै हुन्छ। किनभने उनले आफ्नै त्यस्तै भिडियो सार्वजनिक कम्बोडियाको विषयमा गर्दा प्रमाणसहित उनले पनि लिएर आएर देखाउँदा उनलाई रातमरात उनलाई पनि त उठाइएको थियो त्यतिखेर पनि, त्यतिखेरको प्रधानमन्त्री उनी नै थिए।
हो हो, उठाइएको थियो, उठाइएको थियो, उठाइएको उनी नै थिए,
अनि उनीहरूको नाता पनि बाजे र नातिको व्यापक थियो,
व्यापक थियो। हो। तर त्यति बेला त माया थिएन, थिएन।
त्यतिखेर माया थिएन, एकपल्ट होइन दुई दुईपल्ट गरिएको थियो।
त्यति बेला त यतिसम्म पनि भयो नि, जबकि दुर्गा प्रसाईले उठाएको जुन माग थियो राज संस्थादेखि लिएर जे जे कुरा चाहिन्छन् भनेर एकपटक पनि संवाद भएन।
हो,
सुशीला कार्कीको बेलामा त संवाद भइरहेको छ अहिले, किन स्वीकार गरियो?
संवाद यस अर्थमा भएको छ कि सुशीला कार्की अत्यन्त कमजोर छिन्, त्यो हेरिकन दुर्गा प्रसाई धेरै शक्तिशाली थियो।
अह अह
खैर अहिले यतिखेर दुर्गा प्रसाई कमजोर फेरि हुन सुरु भएको छ, ऊ पनि अधोगतिमा गएको छ।
अह अह
राजनीति भनेको कहीँ न कहीँ गिभ एन्ड टेक भइसकेपछि चाल पाएपछि त्यो क्रमशः बिग्रिँदै जान्छ, नासिँदै जान्छ।
अह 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 अह
त्यसमा सुशीला कार्कीले अलिकति माथि गइन्, तर सुशीला कार्की फेरि हिजोदेखि उनको सचिवालयको कारणले गिर्दो अवस्थामा छिन्।
अह
जेनजीका घाइते अथवा जेनजीका युवाहरूसँगबाट लुकी लुकी अर्को बाटो चोर बाटोबाट हिँड्नु परिसक्यो।
परिसक्यो, अँ
देशको प्रधानमन्त्री एउटा सामान्य युवा दस्तासँगबाट भाग्नुपर्ने अवस्था आइसक्यो, होइन?
आइसक्यो। हो
उहाँले समाज कसरी फेस गर्नुहुन्छ, होइन?
हो,
अब
अह
खड्गप्रसाद ओलीले दुई तिहाईको सरकार चलाए, सफल भएनन्।
अह भएन,
दुई तिहाईको पार्टी बनाए, त्यो पनि सफल भएन।
सफल भएन। अह
उनले पार्टी हाँकिरहेका छन्, उनका सम्पूर्ण सचिवालय अहिले उनीसँग बाहिर भइसके।
अह
यो सबैभन्दा बरु राजा ज्ञानेन्द्रसँग मैले सहकार्य गरेर सत्ता चलाएँ भने के हुन्छ भनेर उनले सोचेको रहेछ भने त्यो गलत हुन्छ मेरो बुझाइ।
भनेपछि उनले पनि राजा चाहिन्छ भनेर सोचिसकेका छन् त्यसो भए।
विकल्प के त अब उनको राजनीतिक विकल्प के त? कोसँगको समीकरणबाट राजसभा चलाउनु त? नेपाली काङ्ग्रेस त एक कोरो भनिसक्यो कि कुनै पनि हालतमा हामी अरूसँग सहकार्य अब गर्नु हुँदैन,
हो, नेपाली काङ्ग्रेस होइन, उसले त भनिसक्यो त, सहकार्य गरेर चुनावमा नजाने, सहकार्य त गर्दै नगर्ने भनिसक्यो।
गर्दै नगर्ने।
हो
प्रचण्ड र माधव नेपाल जम्मै उतातिर गइसके, अब प्रचण्ड मात्रै फर्केर आउँछ भन्दाखेरि त्यो पनि सम्भावना छैन।
हो, छैन,
अनि उनको सहकार्यको अबको बाटो कहाँ त?
अह हो,
एक्लै बहुमत आउँदैन, बहुमत होइन अब 50 सिट पनि आउँदैन यही स्थितिमा चुनाव भयो भने।
आउँदैन आउँदैन आउँदैन।
अब जब 50 सिट पनि आउँदैन भने 5 वर्षसम्म उनको कार्यकर्ता पाल्ने पोस्ने उपाय के?
अँ
बालगढको घर मर्मत गर्ने उठाउने चन्दाको आधार के
के हो हो।
होइन र? अनि यो सबैको हिसाब किताब मिलान गर्नको लागि त बरु राजा ज्ञानेन्द्रसँग एउटा सहकार्य भयो भनेदेखि ठिकै छ नि त।
भनेपछि तिनटै राजनीतिक दलहरू अब लगभग लगभग सहमतिमा आउँछन्। सहमतिमा आइसकेपछि राजा ज्ञानेन्द्र फर्किन सक्ने सम्भावना तपाईँले देखिराख्नु भएको छ।
हो, तपाईँ जहाँसुकै जानुहोस्, राजा ज्ञानेन्द्र जाँदाखेरि उनलाई स्वागत गर्न निस्किएको जनशक्ति जनलहर त नेपाली नै हुन् नि, बढ्दै गएको छ।
हो, बढ्दै गइरहेको छ अहिले। अँ छैन, अह छैन,
तिनीहरूलाई तेल बाँडेको छैन, भातको कुपन बाँडेको छैन, मासु चिउरा दिएको छैन। अनि उनी मन्दिर जाँदाखेरि चाहिँ जनता उनको पक्षमा जय जयकार गरेर हिँड्छन् भने
अह अह
अनि ती हिँड्ने पनि काङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ता हुन् क्या
अह यता पनि आउने उता पनि जाने, तर उता उता उभाइराख्ने।
जाने। अनि पार्टीभित्र चाहिँ केही झरिहाल्छ कि भनेर झुन्डेका हुन्,
अह तर राजातिर चाहिँ आस्थाको आधारले।
अनि आस्थाको आधारबाट गए। अनि काङ्ग्रेसको घर डढाउने एमाले, एमालेको घर डढाउने काङ्ग्रेस त हिजो अस्तिको रिपोर्टले निकालेको सार्वजनिक गरेको विषयवस्तु नै हो।
हो।
अनि सरकार चलाउने नि काङ्ग्रेस र एमाले
यसको नेतृत्व कसले लिन्छ? काङ्ग्रेसले लिन्छ। यो विभिन्न राजनीतिक दलहरूसँग संवाद गर्ने र राजासँग पनि संवाद गर्ने मूल ऊ चाहिँ काङ्ग्रेसले लिन्छ यसको।
होइन। मलाई लाग्छ अब अहिले ठ्याक्कै यसले गर्छ भनेर भन्न सक्ने स्थिति कम कम छ, तर कहीँ न कहीँबाट यसको मियो खोजी हुँदैछ, मियो खोजी हुँदैछ।
मियो खोजी हुँदैछ,
एउटा चुरो रूपबाट कसरी न कसरी यसलाई उठाउनुपर्छ, उठाउनु
कसले उठाउँछ होला अन्दाज भन्नुहोस् त, कसले उठाउँछ?
होइन। त्योभन्दा बाहेक पनि अरू कुनै शक्तिहरू जन्मन सक्छ। जसरी जेनजीको एउटा नयाँ जन्म भयो, त्यस्तै किसिमबाट एउटा नयाँ शक्तिहरू पनि आउन सक्दछ, होइन?
अँ
त्यो कुनै नौलो कुरो हुन सक्दैन, होइन?
अँ
हामीहरूले गर्नुपर्छ भन्ने कुरो होइन। हामीहरूको वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ पनि त्यो कुरोमा कम हुनुहुन्न, उहाँले पनि त्यो चिजहरूलाई लिन सक्नुहुन्छ, होइन?
अँ
भोलि कोही एबिसिडी अरू पनि आउन सक्नु होला, के बिग्रेको छ र?
अँ भनेपछि भारत र चीन, अमेरिकाले चाहिँ उ गर्न सक्दैन, यो सरकार ढाल्ने भनेर त भन्ने समाचारहरू आइरहेका छन्। भारतले यो खेल खेलिरहेको छ, पैसा पनि अहिले चाहिँ ठुलो चलखेल भइरहेको छ। सुशीला कार्की नेतृत्वको सरकार ढालेर एउटा फेरि अर्को सरकार निर्माण गर्ने अथवा राज संस्था पुनर्बित्याउने भनेर ठुलो पैसा खर्च हुँदैछ भन्ने कुरा पनि बाहिर आइरहेका छन्। यसलाई कसरी हेर्नु?
होइन, त्यो चर्चा परिचर्चा आउने आफ्नो ठाउँमा छ। मैले अघि भनिसकेँ, आन्तरिक रूपबाट नेपालमा राज संस्था जागिसक्यो, फर्किसक्यो, होइन, फर्किसक्यो।
जागिसक्यो, फर्किसक्यो।
यो 72को संविधान अनुसार यो देशमा सुशीला कार्कीले शासन गरेको भन्ने हो भने सर्वोच्च अदालत मर्यो,
सर्वोच्च अदालत पनि मरिसक्यो यति बेला।
होइन, किनभने उहाँले फैसला गर्नुभएको हुन्छ यो बन्दैन भनेर, यसरी सरकार हुँदैन भनेर।
ओहो ओहो
होइन भने यो देशमा सरकारविहीनको अवस्था छ,
ओहो, अहिले पनि सरकार छैन यदि संविधान सबै कुराहरू।
संविधान अनुसार हो भने सरकार छैन। राष्ट्रपतिले पनि राजीनामा दिएर भागेको भनेर समाचार हामीले त्यतिखेरै पढ्यौँ, त्यतिखेर 24 गते भदौ 24 गते नै आयो।
ओ
उहाँले राष्ट्रपतिले राजीनामा कसलाई दिनुभयो, कता गयो, के भयो, उहाँको राजीनामा कसले फिर्ता गर्यो त्यो पनि थाहा छैन। यथार्थ त यो पनि हो नि, कसरी बुझ्ने? त्यसैले राजा जहाँ जान्छन् राजालाई राजाकै रूपबाट जय जयकार गरेर पब्लिकले welcome गरिरहँदा अथवा स्वागतम गरिरहँदाखेरि राज संस्था जीवित छ भन्ने कुराको एउटा काहीँ न काहीँ त घनीभूत रूपबाट दिइरहेको छ। राजा हिँड्दाखेरि यिनीहरू नै हो नि, हिजो कुनै बेला राजालाई सुरक्षा गार्ड बढी भयो भनेर भन्दाखेरि कोलाहाल गर्नेहरू, तर राजदरबारमा त केही पनि भएन।
ओ
यिनीहरूका त्यत्रा सिपाही बसेका, आर्मी बसेका, पुलिस सशस्त्र प्रहरी बसेका घरहरू त सबै डढेर खरानी भयो नि। अनि राज संस्थासँग नेताको मात्रै पनि युगो रहेछ, जनताको त होइन नि।
राजा किन ल्याउनु पर्यो भन्नुहोस् त?
देशमा एउटा अभिभावक, थायी अभिभावकको जरुरी हुँदो रहेछ, त्यो थायी अभिभावकको रूपबाट राज संस्था चाहिँदो रहेछ।
किन राष्ट्रपति अभिभावक बन्न सकेनन्?
तपाईँ र म कुरा गरेको समयमा 24 घन्टा भएको छैन, नेपाली काङ्ग्रेसका विद्रोही नेताहरूलाई राष्ट्रपतिले चिया खुवाइरहेका छन् नि, होइन र?
हो,
राष्ट्रपतिको भूमिका त्यो हुन्छ र? नेकपा एमाले स्थापित गरेको विद्यादेवी भण्डारीलाई जुन राष्ट्रपति बनाएको थियो, खड्ग ओलीले अहिले निषेधको राजनीति गरेर राष्ट्रपतिलाई संस्थाको रूपबाट स्वीकार्न सकिँदैन भनेर गरेको ललकारिरहेको, दुत्कारिरहेको बिर्सेको छौँ र?
त्यसो भए राष्ट्रपति चाहिँ देशको लागि राष्ट्र अभिभावक बन्न सक्दैन, निष्पक्ष रूपमा राज संस्था हो, राज संस्था मात्रै अभिभावक बन्न सक्छ।
सकेन कि मार्थ सकेन। हो हो हो।
तपाईँको धारणा
हामी 5-5 वर्षमा, 2-2 वर्षमा, 3-3 वर्षमा कुनै पनि मान्छेलाई यति ठुलो राजकीय सम्मानका साथ पाल्न र जीवनभर आजीवन उनीहरूलाई पोस्न सक्दैनौँ। यो गम्भीर भुल हो।
कहिलेसम्म के देख्नुहुन्छ? मङ्सिर, पुस, माघ, फागुन यो वर्षभित्र सम्भावना के देख्नुहुन्छ राजनैतिक?
त्यो अब ज्योतिषीहरूले भन्नुपर्ने हो, त्यो चाहिँ एउटा वास्तु होइन।
भने तपाईँले चाहिँ नेपालको राजनैतिक माहौल
मैले भनिहालेँ, मैले मेरो आफ्नो हिसाबले भन्दाखेरि सुशीला कार्कीको सरकार अपदस्थ हुँदा नहुँदाको अवस्थासम्ममा, हुँदा नहुँदाको अवस्थासम्ममा मलाई लाग्छ यो देशमा राज संस्थाकै नामबाट अर्को स्थापित हुनुपर्छ।
अहिले त ठुलो चलखेल सुरु भइसकेको छ अरे नि त त्यो देशमा त।
होइन, चलखेल चलिरहेको छ, त्यो कुरो सत्य हो, त्यो कुरो सत्य हो, चलखेल चलेको छ। विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू घनीभूत रूपबाट म म म भनेर माला लगाउनलाई घाँटी तन्काइरहेको, बजारमा हिँडिरहेको त देखिरहेको छ, त सही हो।
यो देशबाट अमेरिका परास्त हुन्छ, भारत र चिनको फेरि हैकम सुरु हुन्छ। त्यसो भए
होइन, नेपालीहरूले नेपाली भएर बाँच्न पाउने ग्यारेन्टी हुनुपर्छ, हाम्रो भनाइ त्यो हो। कसले यहाँ के भूमिका गरौँ भनेर भन्दाखेरि पनि छिमेकी राष्ट्रको अहित हुने काम हाम्रो देशको भूभागले प्रयोग गर्न पाउनु हुँदैन अरूले। दुईटै राष्ट्रका लागिलाई हामीहरू त्यति नै महत्त्वपूर्ण रहनुपर्छ, यो हाम्रो मान्यता हो।
अहिले चाहिँ छिमेकी राष्ट्रहरू अहितका निम्ति हाम्रो भूभाग प्रयोग भइरहेछ। त्यसो भए
त्यो त भदौको 24 गतेको आन्दोलन, 23 र 24 होइन, 24 गतेको आन्दोलनमा काहीँ न काहीँ ती घटनाहरू देखिए। हिजै मात्रै पुलिसले सार्वजनिक गरेको रिपोर्ट आयो नि, काहीँ न काहीँ त ती कुराहरू बोलिए नि, होइन र? हामी तिब्बत कसको भनेर विचार हामीले दिने होइन, यो हाम्रो विषयवस्तु होइन। बुद्ध कसको भनेर लडाइँ हामी अर्कोसँग आँखा पनि जुधाउन दिँदैनौँ। पशुपतिनाथ कसको भन्ने कुरा हामी सुन्न पनि सक्दैनौँ। हामीहरूको पनि आफ्नै महत्त्व छ। हामीलाई भारतले कहिले पनि बुद्ध भारतमा जन्मिएको भन्ने समाचार नपठाइदियोस्। हामी चीनको अहित हुने गरेर नेपालको भूभाग प्रयोग गर्न दिनु हुँदैन, दिन्नौँ, त्यो कुरो सत्य हो।
यो चाहिँ राजनैतिक दलहरूले बल्ल बुझेका हुन्। त्यसो भए
यिनीहरू हिजोसम्म पदका चाकडी, पदका भोका, पदका भिखारी थिए।
अथवा पदका नाममा यिनीहरू व्यभिचारी बने। यिनीहरूसँगबाट विदेशीहरूले अथवा तेस्रो देशले उठाउनु पर्ने फाइदा जति उठाउनु थियो त्यो उठाए। त्यसको परिणाम यिनीहरू मर्नुभन्दा अगाडि नै गोदाइ पनि खाए। सत्य यही हो। यिनीहरूले कति कमाएछन् त भन्नुहोस् त। आज यिनीहरू मरेको भोलि आज यिनीहरू मरेर घाटा लाँदाखेरि यिनीहरू सबैका घर डढेर खरानी भएको छ। यिनीहरूलाई बाटामा हिँड्दाखेरि जो कोही मान्छेले सडकमा मुख थुकिरहन्छ। यिनीहरूले घर डेरा खोज्दाखेरि डेरा पाउने अवस्था आएन।
छैन।
तलबाट मोटरको बाटोबाट हामी भाग्छौँ नि त भन्दाखेरि भाग्न नपाएर हेलिकप्टरबाट भाग्नु पर्यो, चाहे मन्त्री क्वार्टर होस् चाहे प्रधानमन्त्री क्वार्टर होस्।
ओ ओ
तर जनताको चेतनाको बिर्को खुलेको 10 मिनटभित्र परिवर्तन त हुँदो रहेछ नि, किन वर्षौँ लाग्थ्यो र? लाग्दैन रहेछ नि।
भनेपछि यिनीहरू फेरि पनि भाग्ने दिन अझ फेरि आउँदैछ। त्यसो भए
होइन, गतिमा परिवर्तन भएन, व्यवहारमा परिवर्तन भएन, हिजोकै व्यवहार हो भनेदेखि त अवश्य छ नि, त्यो त कहाँ जान्छ र?
गौरीबहादुर कार्की नेतृत्वले जुन आयोग बनेको छ त्यो आयोगले केही समयभित्र केपी शर्मा ओली र रमेश लेखकको बयान लिनका निम्ति तयारी गरिरहेको छ। त्यो तयारीका निम्ति केपी शर्मा ओली नमानेको र यदि यो आयोगले केपी शर्मा ओलीको बयान लिन्छ भने 1 लाख कार्यकर्ता सडकमा उत्रिन्छन् भनेर महेश बस्नेतले भनिसकेका छन्। किनभने यो द्वन्द्व चलिरहेको अवस्था छ, यो द्वन्द्वलाई शान्त पार्नुपर्ने अवस्था छ, यसलाई निरूपण गर्नुपर्ने अवस्था छ। यता बालेन शाहको पनि यो आयोगले बयान लिने तयारी गरिरहेको थियो, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको बयान नलिने हो भने हामी पनि दिन्नौँ भनेर बालेन शाहहरू पनि तर्किरहेको अवस्था छ। यो सरकारले केपी शर्मा ओली र रमेश लेखकको बयान लिन सक्ला त? यो सरकारले त भनिसकेको छ, केही जेनजी युवाहरूलाई भनिसकेको छ, यदि त्यत्तिकै मानिँदैन भने गिरफ्तार गरेर पनि केपी शर्मा ओली र रमेश लेखकको बयान लिनुपर्छ भनेर भनिरहेको अवस्था छ। यसले के देशलाई द्वन्द्वतिर लान खोजेको हो, के गर्न खोजेको हो? यी विविध कुराहरू गर्नेछौँ। साथै सुशीला कार्कीको सरकारको पनि विरोध भइरहेको छ र सुशीला कार्की नेतृत्वको सरकारको राजीनामा पनि जेनजीहरूले मागिरहेका छन् भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले तीनवटा निर्णय गरेको छ। एउटा निर्णय फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने, दोस्रो निर्णय भनेको निर्वाचन हुने दलहरू निर्वाचनमा जो सहभागी हुँदैनन् ती दलहरूसँग संवाद गर्ने र यो सरकारलाई समर्थन गर्ने, नराम्रो कामको विरोध गर्ने भनेर निर्णय गरेको छ। तर महाधिवेशनको निर्णय भने गर्न सकेन। सबैसँग संवाद गर्ने भनेको निर्णयले नेपाली काङ्ग्रेसभित्रैकै नेताहरू राजालाई पनि स्पेस दिनुपर्छ, अब समय आयो भनिरहेका छन् भने के नेपाली काङ्ग्रेसले राजासँग पनि संवाद गर्ला त? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस् हजुर, धेरै धेरै धन्यवाद हजुर।
मैले अगाडि भने जसरी नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई अहिलेको यो गौरीबहादुर कार्कीको आयोगले प्रश्न सोध्न सक्ला अथवा बयान लिन सक्ला? यदि बयान लिएको खण्डमा ओलीहरूले 1 लाख कार्यकर्ता घेरेर सिंहदरबार घेर्ने भनेर चेतावनी दिइसकेको अवस्था छ, कसरी हेर्नु भएको छ?
होइन, चेतावनी नेकपा एमाले चेतावनी दिए अथवा नेकपा एमालेका नेतृत्वमा रहेका महेश बस्नेतले चेतावनी दिए या नेकपा एमालेको अहिले भर्खर जन्मिएको
भोलिन्टियर हो, नेसनल भोलिन्टियर्स।
नेसनल भोलिन्टियर्स भनेर उहाँहरूले जे नाम राखेको एउटा अर्को दस्ता नेकपा एमालेकै कार्यकर्ताको अर्को नाम जुन नामाकरण गरिएको छ त्यो नामको सङ्गठनबाट दिए, त्यो अर्कै कुरो हो, त्यसले केही माने पनि राख्दैन। त्यो सँगै गौरीबहादुर कार्कीको आयोगले खड्गप्रसाद ओली मात्रै होइन, रमेश लेखक मात्रै होइन, नेपाल प्रहरीका डिएसपीहरूलाई बोलाएर हप्काएको जस्तो मात्रै पनि होइन, यसको आफ्नो कानुनी औचित्य साबित गर्न सक्छ कि सक्दैन?
हो।
कानुनी रूपबाट उसले आफूलाई म सही छु भनेर इस्टाब्लिस गर्न सकेको अवस्था छ कि छैन? उसलाई जन्म दिने सुशीला कार्कीको जुन नेपाल सरकार छ उसमाथि वैधतामाथि प्रश्न चिन्ह खडा भएर सर्वोच्च अदालतमा मुद्दा परेको छ।
हो।
अर्थात् म तपाईँलाई ठ्याक्कै यस्तै घटना लगेर एउटा सन्दर्भमा जोडिदिन्छु, त्यसलाई भनिन्छ शाही आयोग। राजाले गठन गरेको भक्तबहादुर कोइरालाको आयोगबाट दण्डित भएर शेरबहादुर देउवालाई हालको पुलिसको तालिम केन्द्र एउटा घरमा डीआईजी अफिसमा थुनामा राखिएको थियो।
ओहो।
मेलम्ची घोटाला प्रकरणमा प्रकाशमान सिंहलाई लगेर सहरी विकास मन्त्री भएको नाताले अथवा विभागीय मन्त्री भएको कारणले गर्दाखेरि त्रिपुरेश्वरको गणमा लगेर थुनामा राखिएको थियो। त्यतिखेर चाहिँ उहाँहरूलाई भ्रष्टाचार गरेको ठहर गरेर थुनामा राखिएको थियो। त्यतिखेर राजालाई त्यो आयोग बनाउने अधिकार दिएको थियो।
थियो।
तर केदार प्रसाद गिरी तत्कालीन प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो होला सायद, केदार प्रसाद गिरीको अध्यक्षतामा बसेको सर्वोच्च अदालतको इजलासले, बृहद इजलासले त्यो आयोगलाई कानुन सम्मत नमानेर खारेज गरिदियो र त्यसले गरेका निर्णयहरू सबै खारेज भए। अहिले गौरीबहादुर कार्कीको अवस्था पनि त्यही हो।
भनेपछि
गौरीबहादुर कार्कीको अवस्था पनि सुशीला कार्कीको सरकारमाथिको वैधतामाथि प्रश्न उठिरहँदाखेरि गौरीबहादुर कार्कीको चुरीफुरीले खासै काम गर्दैन, केही पनि अर्थ छैन, केही काम गर्ने
काम गर्दैन। भनेपछि गौरीबहादुर कार्की नेतृत्वले जुन बयान लिन खोजिरहेको छ केही समयभित्र, अब यो हप्ताभित्रै नभएर एक दुई दिनभित्र नै केपी शर्मा ओली र रमेश लेखकको जुन बयान लिने तयारी गरिरहेको छ त्यो तयारी असफल हुन्छ त्यसो भए।
कुनै अर्थ राख्दैन। सफल र असफल भन्ने कुरो केलाई मान्ने? तर जसले जुन काम गरे बापतको माने राख्दैन हैन, त्यसलाई किन चर्चा गर्ने?
त्यसो भए गौरीबहादुर कार्की नेतृत्वलाई चाहिँ किन सबैले बयान दिनका निम्ति लगाइरहेको छ? किन यो सरकारले पनि ओलीलाई समातेर भए पनि बयान लिनुपर्छ भनेर आफ्ना अभिव्यक्तिहरू बाहिर सार्वजनिक गरिरहेको छ?
यदि मान्छे मार्नुपर्ने, मर्नुपर्ने, आत्महत्या गरेर झुन्डिनु पर्ने मान्छेले कसै मानिसको नाम लेखिदिएको रहेछ, म ऊबाट साह्रै ह्यारेस भएँ, म साह्रै ग्लानी भएँ, म दुखी छु यो मान्छेबाट, मेरा कुरा यो मान्छेले सुनिदिएन भनेको भरबाट दुरुत्साहन मुद्दा लागेर आत्महत्याको केसबाट चाहिँ दुरुत्साहनको मुद्दा लागेर त्यो जिउँदो मान्छेलाई पनि धरपकड गरिन्छ, ज्यान मार्ने उद्योगमा त्यसलाई लगेर मुद्दा चलाइन्छ। सुशीला कार्कीले 23 गते सडकमा गएर ती भाइ बहिनीलाई उद्वेलित बनाएर आगोमा होमिरहँदाखेरि सुशीला कार्कीमाथि मुद्दा लाग्छ कि लाग्दैन?
भनेपछि सुशीला कार्कीमाथि पनि मुद्दा लाग्छ, उनले पनि मान्छे उचालेको कारणले गर्दा, केपी ओलीलाई पनि मुद्दा लाग्छ, उनले पनि सरकार प्रमुख भएको कारणले गर्दा, गृहमन्त्री रमेश लेखक थिए त्यति बेला, उनले पनि सही निर्णय लिन नसकेको कारणले गर्दा उनलाई पनि मुद्दा लाग्छ।
हो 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 लाग्छ।
तर वैधानिक रूपमा
अर्थात् यो शासकहरू सबै जनताको हत्यारा हुन्, हत्यारा हुन्।
यी सबैजना हत्यारा हो। त्यसो भए सुशीला कार्कीदेखि लिएर सबैजना।
यिनीहरू जनतालाई हत्या गरेर शासन गर्न चाहन्छन्। यिनीहरूको सबैभन्दा ठुलो त्याग, तपस्या, निष्ठा भनेको गरिब, दुखी, निसाय, निमुखा जो सडकबाट बाँच्न बाध्य हुन्छन् तिनीहरूलाई मारेर राजकाज गर्नु, चाहे प्रचण्डको हत्या होस्, चाहे खड्गप्रसाद ओलीको झापा हत्याकाण्ड होस्, चाहे नेपाली काङ्ग्रेसले मारेका योद्धाहरूको कुरो होस्। आज तपाईँले कहीँ यज्ञबहादुर थापाको नाम सुन्नुहुन्छ, भीमनारायण श्रेष्ठको नाम सुन्नुहुन्छ नेपाली काङ्ग्रेसमा इतिहासमा, राम लक्ष्मणको नाम सुन्नुहुन्छ। अर्थात् नेपाली काङ्ग्रेसबाट निष्ठाका राजनीति गरे बापतमा राज्यद्वारा मारिएका मान्छेका परिवारहरू कहीँ चिन्नुहुन्छ? तर तपाईँ आज शेरबहादुरले कुटाइ खाएको समाचार ठुल्ठुला अक्षरमा पढ्नुहुन्छ। दुर्भाग्य त यो हो नि नेपालीको।
त्यसो भए तपाईँले यो भनिराख्दाखेरि यो सङ्कटमा छौँ नि त हामी त, देशको सङ्कटको अवस्थामा छौँ नि त।
नालायक नेतृत्वको कारणको सङ्कट भन्नुहोस् न, त्यति भनौँ भने अलिक मिठो हुन्छ।
नालायक।
नालायक राजनीतिक नेतृत्वको कारणले देशले भोगिरहेको सङ्कट।
यसको निराकरण के हो त त्यसो भए? यिनीहरूलाई कारवाही गर्न सक्ने उच्च ओहदा अथवा यिनीहरूलाई कारवाही गर्न सक्ने व्यक्ति को छ त नेपालमा त्यसो भए?
जन्मिनुपर्छ, जन्मिनुपर्छ। हिजो जङ्गबहादुर पनि त्यस्तै भएर जन्मेको सायद रहेछन्, मेरो त जन्मै भएको थिएन होइन, म त धेरै कान्छो भएँ। तर जङ्गबहादुरले शासन गर्दाखेरि दिएको राणा शासनको पालाको न्याय र अर्थात् जङ्गबहादुरले बनाएको मुलुकी ऐन अहिले पनि नेपालमा जिउँदो छ क्या, त्यो चाहिँ मुलुकी ऐन हो भन्न लायकको छ। जबकि अहिले पछिल्लो बनेको मुलुकी ऐन भन्दा त्यतिखेरको मुलुकी ऐन थियो। त्यतिखेर कालोबजारी गरे बापतमा चन्द्र शमशेरले भनेको थियो जहाँ भेट्यो त्यसको 5 औँला काटिदिनु भनेर भनेको थियो। अहिलेको भ्रष्टाचारी कालाबजारीको तुलनामा त्यो शासन ठिक रहेछ नि। त्यतिखेर त्यो बेविचारी हुँदैन थियो नि त। हो, राणाहरूले धेरै बिहे गरे, अहिलेका नेताहरूको स्वास्नीको विषयवस्तुमा तपाईँ गएर भन्नुहोस् त, मैले ती चेलीबेटीहरूको नाम लिन पो मिलेन त, तर पार्टीका नेताहरूलाई लिएर उनीहरूले बात लगाएका 1 2 3 4 5 नेता त छन् नि, अझै पनि सडकमा चिच्याइरहेका छन्।
अहिले पनि छन्, अहिले पनि छन्। अहिले घरमा पो एउटा छ, बाहिर त कति छन् नि।
कति छन्? यो त मैले भनेको होइन नि, ती चेलीबेटीले अदालतमा गएर गुहार मागिरहेछन्, पुलिसमा गएर गुहार मागिरहेछन्, न्यायाधीशको विरुद्धमा माइतीघर मण्डलामा उफ्रिरहेका छन्, न्याय होइन त। अनि यो सत्यलाई छोपेर म कुन कुरालाई उजागर गरेर तपाईँलाई बुझाइदिउँ त नेपालका नेताहरूलाई?
अनि यिनीहरूले गर्न खोजेको के हो त्यसो भए?
कुशासन
कुशासन गर्न खोजेका हो।
हो,
यिनीहरूको अन्त्य हुन्छ कि हुँदैन?
अन्त्यको सुरुवात भएको थियो। त्यो एउटा समय र घडीमा सेना काहीँनिर चुको कि जस्तो लाग्छ, कहीँनिर चुको कि जस्तो लाग्छ। तपाईँले गौरीबहादुर कार्कीको विषयवस्तु उठाइरहँदाखेरि नेपाली सेनाले भन्यो नि, तिमीलाई म चिन्दिनँ जान्दिनँ, म तिमीलाई बयान दिन आउनु पर्दैन भनेर त पत्र पत्रिका अथवा सामाजिक सञ्जालमा पढियो।
हो
सत्य त त्यही हो नि, होइन भने सेनाले त्यो भन्ने तागत सरकारलाई कसरी राखो? सरकार ठुलो कि सेना ठुलो? प्रश्न त खडा भइसक्यो नि।
हो
अनि सेनाले को हवलदारले लगेर बनाएको हो कि जर्नेलले बनाएको हो कि प्रधान सेनापतिले बनाएको हो कि यो देशको प्रधानमन्त्री?
हो
अनि प्रधानमन्त्री बन्न मिल्दैन भनेर फैसला गर्ने सुशीला कार्की नै हो नि।
हो
अनि यो मुद्दा हाल्ने पनि ओमप्रकाश अर्यालजी नै हो नि।
ओ हो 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 हो।
अनि यो झगडिया र न्यायाधीश दुइटै मिलेर सरकार चलाएको पनि यही सरकार हो नि।
यो कस्तो अचम्म क्या, हेर्नुहोस् न। भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारले गर्दा देश बिग्रियो, आफन्तवादले देश बिग्रियो भनेर सुशीला कार्की स्वयं आफैले पनि भन्नुभएको थियो। तर उहाँकै पालामा, उहाँ नै प्रधानमन्त्री भएको बेलामा उहाँकै स्वकीय सचिवले आफ्नो श्रीमती, आफ्ना आफन्तहरूलाई जागिर खुवाउनु पर्ने, गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नो काकालाई डिआइजी बनाउनका निम्ति ऐन नियम नै चेन्ज गर्नुपर्ने, कस्तो दिन आइलाग्यो भन्नुहोस् त।
हो हो, त्यसैले गर्दा यो नालायक सरकार हो, म बारम्बार भनिरहेको छु। त्यसैले गर्दाखेरि यो विधि सम्मत होइन, त्यसैले गर्दाखेरि संविधानले पनि व्याख्या नगरेको सरकार हो। त्यसैले गर्दाखेरि यो सरकारले जेनजी भाइ बहिनीहरूको जुन रगत बगेको छ उनको सन्तानको रगत बगेको होइन नि।
हो हो, अहिलेको सरकारमा बसेका कसैको पनि रगत बगेको छैन।
अब जब बगेको छैन भने उनीहरूलाई के को माया मोह, उनीहरूलाई के को मलामी घाटा जाँदा रुँदैन क्या? रुने त उसको सन्तान हो, जो मरिएको लास बोकेर हिँडिरहेको सन्तान हुन्छ, रुने र पीडा पर्ने त उसलाई हो।
हो हो
मलामी त छेउछाउमा बसेर खाजा पनि खान सक्छ।
हो
हो, यो सुशीला कार्की, ओम प्रकाश अर्यालहरू भनेका बजारमा रगत बहिसी पालो आइहाल्छ कि भनेर तनक्क तन्केको शक्ति न हो। त्यसैले उहाँहरूलाई कुनै पनि चिजहरू हुनु र नहुनुसँग के अर्थ रहेर सुब्बामा जागिर खाइरहेको मान्छेलाई सहसचिव सचिव बनाउन सक्ने ल्यागत राखिँदो रहेछ त कानुन किन चाहियो त? होइन र सत्य त आज छताछुल्लो त यही भइरहेको छ नि।
भनेपछि यो देशमा बाहिर जसले जति नै गफ दिए पनि सत्तामा पुगेपछि देश लुट्नै पर्छ, जनतालाई मार्नै पर्छ, जनताको रगत चुस्नै पर्छ भन्ने सोचाइ रहेछ यहाँ यो देशका नागरिकहरूको, अगुवाहरूको।
अगुवाहरूको, बाठाहरूको जो राज्य सत्ता कब्जा गर्नको लागि दिनरात तल्लीन भइरहन्छन्। तपाईँले अर्को पनि छुटाउनु भयो, हामी तलब भत्ता खाँदैनौँ भनेर भन्नुभएको हुन्छ, खानुहुन्छ खानुहुन्न थाहा छैन, तर उहाँहरू पेन्सन खानुहुन्छ नि, यो पदको भन्दा धेरै पेन्सन खानुहुन्छ,
ओ हो हो, यो पदको भन्दा धेरै पेन्सन खानुहुन्छ।
पेन्सन खानुहुन्छ। अनि उहाँहरू त्याग त्यस्तो गर्नुहुन्छ, जबकि नेपालको कानुनले दोहोरो सुविधा खान पाइँदैन, त्यसले गर्दाखेरि नखाएको हो नि, त्याग होइन नि, त्यो
त्याग होइन, दोहोरो सुविधा खान नपाइने भएको कारणले गर्दाखेरि हो त्यो चाहिँ खासमा चाहिँ।
पाइने हो।
त्यसो भए गौरीबहादुर कार्कीले जुन केपी ओलीलाई र रमेश लेखकलाई एक दुई दिनभित्र अथवा 24 घन्टाभित्र अब जुन प्रश्न सोध्दैछन् उहाँहरूलाई समातेर भए पनि प्रश्न सोध्नुपर्छ भनेर गृहमन्त्रीले भनिरहेका छन्, उनीहरू त्यो गर्नै सक्दैनन्। त्यसो भए
होइन, गर्न भनेको पुलिस राज्य लाग्दाखेरि मानिसलाई धरपकड गर्न सक्ला, जान सक्ला, त्यो गरिसकेपछि उहाँहरूले त्यसलाई थेग्न सक्नुहुन्न, त्यो थेग्न सक्नुहुन्न।
त्यो देख्न सक्नुहुन्न।
कि मार्त एउटा दुर्गा प्रसाई थेग्न नसकेर गुवा भएको त हो नि, अहिलेकै राज्य सत्ता हो नि।
हो हो
अनि दुर्गा प्रसाईले गरेको उपद्रव त एउटा मात्रै हो नि, भिडियो निकालिदिएको न हो।
हो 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 हो
तर देशको सरकारले यो भिडियो हाम्रो फेक हो भनेर त अहिलेसम्म तपाईँले सुन्नुभएको त छैन नि,
छैन, अहिलेसम्म बोल्न सकेका छैन, त्यो हाम्रो फेक हो भनेर भन्न सकेन नि त, सकेनन्।
छैन, भन्न सकेका छैन। जबकि कम्बोडियाको विषयमा खड्गप्रसाद ओलीले खण्डन मण्डन गरेका थिए, दुर्गा प्रसाईसँग काउन्टर दिएका थिए।
ओ हो दिएका थिए।
ए तर सुशीला कार्की चाहे ओम प्रकाश अर्याल चाहे त्यो मिस्टर डाक्टर
सिंह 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 सिंह
सिंहजीको कुराहरू यिनीहरू कोही पनि बोल्न सकेका छैन नि।
ओ लखेट लखेट भनेका कुराहरू त सार्वजनिक भिडियोमा देखिए नि त, देखिए नि त।
देखिएको छ। त्यो हामी बोलेका होइनौँ भन्न सकेका छैनन्। भुटानी शरणार्थीको सिलसिलामा आर्जु राणाले गएर साइबर ब्युरोमा मुद्दा हालेको थियो, यो म होइन भनेर भनेको थियो। खैर पहुँचको कारणले भएको थियो होला, तर यी सम्पूर्ण कुरामा के छ त?
ओहो
त्यसैले गर्दाखेरि मलाई विश्वास छैन।
होइन, यो सुशीला कार्की पनि किन यस्तो भएको? उहाँ पहिला भ्रष्टाचार विरोधी अभियानको रूपमा लागि पर्नु भएको थियो भने डिम्बमा जोडिएकी महान्यायाधीश के अरे एकजना महान्यायाधिवक्ताको छोरीको मुद्दामा पनि उहाँहरूले त्यो मुद्दा चलाउनु दिनु भएन। गृहमन्त्री ओमप्रकाश अर्यालले डिआइजी आफ्नो काकालाई बनाउनका निम्ति छुट्टै पद खडा गर्न खोजियो। किन यस्तो चुर्लोमय हो जबकि उनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सकेका छैनन्? कुलमान घिसिङ भ्रष्टाचार उसमा जोडिए भन्दाखेरि त्यसमा पनि बोल्न सकेकी छैनन्। किन यस्तो लाचार भएर बसिरहेकी छिन् अहिलेको सरकार चाहिँ?
होइन, यो देश कस्तो देश हो भन्नुहुन्छ भने झन्डै झन्डै 3.5 वर्षसम्म नक्कली आयुक्त अथवा माननीय भएर 3.5 वर्षसम्म जागिर खाइसकेपछि अब घर जाने जाने बेला भयो भनेर भनेपछि चाहिँ नक्कली आयुक्त परो रे भनेर केही दिन अगाडि सार्वजनिक भएको थियो, सायद तपाईँहरूलाई जानकारीमा छ।
ओ ओ हो हो हो
3.5 वर्षसम्म उहाँलाई पुलिसको एउटा असाई लेभलको सायद गार्ड पनि हुन्छ।
ओ
उहाँ 3.5 वर्षसम्म यो देशको कार्यालयमा गएर जागिर पनि खानुभयो, तलब भत्ता पनि लिनुभयो।
ओ ओ
उहाँ 3.5 वर्ष पछाडि चाहिँ हामीले नियुक्ति गरेको मान्छे त यो होइन त भनेर भन्यो भनेपछि यो राज्य कतिसम्म बेखबर छ मैले भन्नु परेन नि।
ओहो ओ ओ
अब तपाईँले मलाई सोध्नुभयो भ्रष्टाचारको विषयवस्तुमा लिप्त भएको यो देशमा यदि भ्रष्टाचार गर्नु थिएन भने ती मरेका भाइ बहिनीहरूको नाममा 2 पोइन्ट रगत दिन सकिँदैन थियो, 2000 रुपियाँ दाम दिन सकिँदैन थियो।
ओ ओ
तपाईँले यिनीहरूले चन्दा दिए कि दिएन तपाईँले सोध्नु भएको हुन्छ?
ओहो छैन।
उनीहरूले त 15 लाखको दरले ती मरेका मान्छेहरूको लास किनेर सरकार बनाएको न हो।
ओहो हो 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 हो
राज्यको तर्फबाट लगानी गरेर त्यो पैसोले
आफू सरकारमा गयो।
सरकारमा गएको। सत्य त यो हो नि।
जुन जेनजीहरूले सरकार बनाइदियो तिनै जेनजीहरूलाई आज नटेर्ने, नभेट्ने, लुकी लुकी हिँड्नुपर्ने दिन पनि आयो त।
हिजोको दिनदेखि, हिजो बेलुका साँझदेखि त भागेर हिँड्नु परेको सिंहदरबारको घटनाहरू पनि सार्वजनिक भएको छ।
हो
अब यो क्रमशः उहाँहरूसँग बढ्दै गएपछि खड्ग ओली लिन जाने कि सुशीला कार्कीको सुरक्षार्थ जाने समस्या त त्यहाँ आयो नि, आएन र?
यो सरकारले चुनाव गराउन सक्छ कि सक्दैन त्यसो भए?
होइन, त्यो त मैले धेरैपल्ट भनिसकेको छु, यो चुनावको लागि आएको सरकारै होइन।
के हुन्छ त हाम्रो देशमा त्यसो भए?
होइन, अहिले त केही पनि हुँदैन। यिनीहरूलाई अपदस्थ गर्नको लागि सबै शक्तिहरू सङ्गठित हुँदै गएर यो सरकार अपदस्थ हुन्छ। 2/3 सरकार बनाइरहेको काङ्ग्रेस र एमालेको त्यति शक्तिशाली विधिको हिसाबले अथवा कानुनीको हिसाबले उनीहरू त शक्तिशाली सरकार त थियो नि।
थियो जनताबाट निर्वाचित।
त्यो सरकारका मानिसहरू रहिरहेको बेलामा माधव कुमार नेपालले राति नै जुरुक्क उठेर गएर ल राजालाई बुझाइदिउँ भन्न तयार हुनुभयो। प्रचण्ड त्यो कुरोमा होइन एउटा ठाउँमा प्रयोग गर्न सकिन्छ भने राज संस्था प्रयोग गरौँ भनेर भन्नुभयो। अर्थात् अहिले शेरबहादुर देउवा पनि कहीँ न कहीँ उहाँको पार्टीभित्र घनीभूत रूपबाट राज संस्थाको विषयवस्तुमा वकालत गर्न सुरुवात भएको छ। अथवा नेपाली काङ्ग्रेसले राज संस्थालाई पनि लिनुपर्छ, अब भइगयो नि त 47 सालमा फर्किँदा के बिग्रिन्छ त भन्ने अवस्थामा पुग्यो भने अचम्म नमान्दा हुन्छ होइन। त्यो भयो भनेदेखि के रहेर म त त्यसलाई अचम्म मान्दिनँ। म आफूमा त वास्तवमा एउटा इमान्दारी साथ भन्छु, संस्थागत रूपबाट यो देशमा राज संस्था जोगिनु पर्दछ।
तपाईँले त भनिराख्नु भएको छ, तपाईँले त यो कुरा गरिराख्नु भएको छ, तर नेपाली काङ्ग्रेसले संस्थागत निर्णय नै के गरेको छ भने महाधिवेशनको निर्णय चाहिँ उसले गर्न सकेन। 1.5 महिना लगाएर उनीहरूको मिटिङ बस्यो, 1.5 महिनामा 3टा निर्णय गरे। फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने, निर्वाचनमा सहभागी नहुने दललाई संवाद गर्ने र यो सरकारलाई समर्थन गर्ने र यो सरकारले नराम्रा काम गर्छ भने त्यसको विरोध गर्ने भनेर निर्णय नै गरेको छ। यही संवादमा नेपाली काङ्ग्रेसभित्रबाट सुनिल शर्मादेखि लिएर विविध ठुल्ठुला नेताहरूले के भनिरहेका छन् भने राज संस्था चाहिन्छ, राजा आयो भने देश जोगिन्छ, यदि राजालाई हामीले स्थान दिन सकेनौँ भने अब देश जोगिँदैन भनेर पनि बोल्न थालिसकेको अवस्था छ। फेरि शेरबहादुर देउवाकै हातमा कता कता नेपाली काङ्ग्रेसको सभापतित्व गएको जस्तो महसुस पनि हुन थालिसकेको छ। के देखाउन खोजे यसले भन्नुहोस् त, तपाईँले ठ्याक्कै राजाको कुरा गरिराख्दाखेरि चाहिँ नि।
होइन, राजाको विषयवस्तुमा सुनिल शर्मा अथवा शङ्कर भण्डारीजीहरू, गोपालमान श्रेष्ठहरूको जुन भाषाहरू जुन आइरहेको छ त्यो एउटा पक्ष हो। तर म सिङ्गो नेपाली काङ्ग्रेस नै के देखिरहेको छु त भन्दा हिजो माओवादीले कुटेको कारणले गणतन्त्रवादी भएको हो।
नभएदेखि त उसको इतिहास त राज संस्थाभन्दा बाहिरको इतिहास त होइन नि।
होइन होइन।
नेपाली काङ्ग्रेसलाई लाज लाग्दैन?
ए माओवादीले कुटेको कारणले गर्दा गणतन्त्र
हो, गणतन्त्रवादी भएको अरू त कारणै छैन नि, होइन?
काङ्ग्रेसी चाहिँ।
अस्ति जेनजीले कुटेपछि होइन राजै ठिक रहेछ भन्न थाले त हो नि,
ओ हो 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 हो।
होइन? जेनजीले शेरबहादुर देउपालाई दुई चार लबटा, खैर त्यो हान्नु गलत थियो, त्यसलाई फेरि समर्थन गरेर मैले बोलेको होइन, तर शेरबहादुर देउपालाई दुई चार थप्पड लबडा लगाउँदाखेरि माधव नेपाल प्रचण्डहरू सबैको होसहवास गुम भएको त हो।
अँ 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 ओ हो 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 हो।
जब त्यो होस गुम हुन्छ भनेदेखि यिनीहरूले यो संविधानलाई पूजा गरेर भागवत गीताको किताब हो भनेर पूजा गरेर बस्छन् भन्ने विश्वास गर्नुभएको हुनुहुन्छ। अब म तपाईँलाई जान्छु खड्ग ओलीसँग। 62-63को आन्दोलन भइरहेको बेलामा, 62-63को आन्दोलन भइरहेको बेलामा खड्गप्रसाद ओलीले भित्तामा कुइनो ठोकेर यो प्रलय हुँदैन, गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर राज संस्थाको विषयवस्तुलाई उनले व्याख्या गरेका थिए।
अमेरिका पुगिँदैन।
हो, त्यतिखेर दरबारले एउटा ठुलो गम्भीर भुल गरे हो। या त कृष्णप्रसाद भट्टराई या केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइदिएको भए दरबार यो अवस्थामा कमजोर हुँदैन थियो। तुलसी गिरी जस्ता फन्टुसहरूलाई बोक्नु दरबारको भुल हो र केही कम्युनिस्टका ठेट्नाहरूलाई बोक्नु, ठेट्ना भन्छु त्यो जसको हैसियत थिएन, त्यो ठेट्नाहरूलाई बोक्नु दरबारको भुल हो। अर्थात् दरबारको एडभाइजरी बोर्ड काहीँ न काहीँ कमजोर थियो। आज पनि जेनजीले सरकार बनाइरहेको बेलामा कमल थापा परराष्ट्र मन्त्री पाउँ भनेर त बिन्ती पत्र हाल्दै हिँडेका छन्।
हो, अहिले पनि अहिले कमल थापा परराष्ट्र मन्त्री बन्न खोजिरहेका छन्।
अनि तपाईँलाई सुशीला कार्कीकै समयमा जुन मन्त्रीमण्डल बनिरहेको थियो त्यतिखेर यिनको पार्टीमा विग्रह किन आयो? तपाईँलाई याद छ? त्यतिखेर विग्रह आएको छ, केही साथीहरूले पार्टी छोडेर हिँडेका छन्। त्यतिखेर उनी परराष्ट्र मन्त्री मैले पाउँ भनेर यिनी हिँडेका छन्। त्यस पछाडि कमल थापा गुमनाम भए। त्यस पछाडिदेखि यो त सत्य हो है।
ओहो।
अनि यस्ताका भरबाट दरबार जोगिन्छ भन्ने दरबार कमजोर नभएर के गर्ने हो? म कम्युनिस्टको विचारधारालाई आस्था गर्छु, म राजनीतिक रूपबाट एकलव्य रूपबाट लाग्ने गर्दछु। मैले देखेको कुरो राजाको गलतलाई गलत, सहीलाई सही भन्छु। राज संस्थाको भविष्य यो कारणले जोगिन्छ, यो कारणले मासिन्छ, त्यो दुइटै भन्छु। मैले त अहिले झलझली यो देशमा जति पनि आन्दोलन सडकमा भइरहेको छ त्यहाँ दरबार मात्रै देख्छु क्या।
दरबार मात्रै?
जेनजी भनेर भनौँ भनेदेखि हृदयेन्द्रलाई देख्छु, त्योभन्दा अलिकति वयस्कहरू भन्ने बित्तिकै हिमानीलाई देख्छु, त्योभन्दा अलिकति बुढौलीहरूको उसको राजनीतिक आँधीबेहरी आउँदाखेरि राजा ज्ञानेन्द्रलाई देख्छु। यो त सत्य हो नि,
तिनटै
पुस्ता त एकै ठाउँमा छ नि।
एकै ठाउँमा छ।
अनि तिनटैले चाहिँ राज संस्थालाई प्रतिनिधित्व गर्छ।
ओहो।
अनि वीरेन्द्रको वंशनाश गरेको विषयवस्तुमा यदा कदा लिएर आएर चाहिँ ज्ञानेन्द्र शाहलाई जोड्ने हो भने यिनीहरूले 20 वर्षसम्म शासन गर्दाखेरि ज्ञानेन्द्रको प्रमाण कहाँ गयो?
हो, ज्ञानेन्द्रका राजाका पैसाहरू बाहिर छन्, ल्याएर चाहिँ देश विकास हुन्छ भन्ने।
किन नल्याएको? देश विकास गर्छौँ भनेको कहाँ गयो?
हो।
अनि राजाका भएका सम्पत्ति जति चाहिँ तिमीले कसलाई बेच्यौ भनेर त अहिले भर्खर धम्माधम पक्राउ सुरु भएको छ नि।
ओ हो हो हो।
अनि अपराधी ज्ञानेन्द्र राजा भइदिनु पर्ने, तिमीहरू एकदम सत्य हुनुपर्ने, तिमीहरूको सम्पत्ति कहाँबाट आयो, तिम्रा बाउ अहिले पनि कटु लगाएर बसिरहेछन् भनेर सोद्धाखेरि आपत्ति हुने।
अँ अँ ओ अँ
अनि मदन भण्डारी चाहिँ कसले मारो?
अँ हो हो।
हे तपाईँलाई याद छ कि छैन, म ती नेताको आज नाम लिँदिनँ।
अँ
यहाँ कम्युनिस्टको सङ्गठन गर्ने सिलसिलामा कम्युनिस्ट पार्टीका महासचिव विदेश जाँदा फर्केर आउँदा श्रीमती बेपत्ता, नेपाली कम्युनिस्ट पार्टीको इतिहासमा त्यो छ। मैले आज उनको नाम लिइनँ, अर्कोपल्ट अर्को विषयमा ती नेताको आवश्यकता पर्यो। यस्ता कम्युनिस्टहरूलाई विश्वास गरेर राजालाई गाली गरिदिनु पर्ने ज्ञानेन्द्र शाहलाई। कहाँ छौँ हामीहरू?
हे भगवान, के भने तपाईँले, के भने
होइन होइन, सत्य हो। अर्कोपल्ट म नाम लिइदिन्छु,
यतिसम्म भएको छ यिनीहरूलाई फेरि नेपाली जनताले विश्वास गर्नुपर्ने।
विश्वास गरिदिनु पर्ने। घरको भाडा तिर्न नसकेर घरकी छोरी भगाएर हिँडेका कारणले नै यिनीहरू नेवार ससुराली भयो काठमाडौँमा।
ए नेपालका ठुल्ठुला नेताहरूले जो जो नेवारका उभा छन्, भाडा
अनि यिनीहरूको हैसियत के हो त?
तिर्न नसकेर उनीहरूको छोरी
छोरी भगाएर ज्वाइँ पुज्नु परेन हो, अरू के हो? अरू के हो?
भनेपछि ओलीको पनि त्यही नै हो।
होइन, अरू के हो?
ओली त लामो समय घरबाटै बस्नु परेन, उहाँ त जेलै बस्नुभयो।
अँ अँ
जेलबाट फर्केर आउँदाखेरि कन्या पाउनु भएन, जो पाउनुभयो त्यही बिहे गर्नुभयो।
अँ
सत्य त यही हो।
उहाँले पनि त त्यही त गर्नुभयो नि, काठमाडौँकै भक्तपुरकै के अरे ललितपुरकै छ, ललितपुरकै।
ललितपुरको गर्नुभयो। त्यसले गर्दाखेरि यी चिजहरूमा यस्ता कुराहरू अरूलाई लान्छना लगाउनुभन्दा अगाडि पहिला म कति धरातलमा छु त्यो हेर्नु पर्यो क्या। मेरो भनाइ त्यति मात्रै हो। ज्ञानेन्द्र शाह फटा हो, ज्ञानेन्द्र शाह मूर्ति चोर हो।
अँ अँ
अनि तिमीले चाहिँ मूर्ति कहाँ पूजा गर्यौ, भैँसी पूजा गर्न किन गए?
अँ मूर्ति कहाँ पूजा गर्यो, त्यही मूर्ति कहाँबाट ल्यायो?
भारत जाँदाखेरि नरेन्द्र मोदीले घोट्याएर मा उज्जैन मन्दिरमा जाँदाखेरि गेट भत्क्यो तिम्रा कारणले,
अँ अँ
पूजा गरेर बाहिर निस्किन नसक्दाखेरि। र तिमीलाई नरेन्द्र मोदीले भन तुरुन्तै गएर पशुपति ढोगेस् भनेर पशुपति गएर ढोग्ने तिमी हौ नि। मेरो त पशुपति यहाँ नियमित हुन्छ, के आपत्ति छ?
ए त्यस्तो भएको हो?
गएको छैनन् प्रचण्ड भारतमा
होइन, गए गेरु वस्त्र लगाए, मन्दिरको ऊ नै भाँचियो,
हो? किन हो त गेट भाँचिएको? समाचार हेर्नुहोस् त, जुन दिन यिनी गएका छन् त्यही दिन गेट भत्केर तहस नहस भएको छ। हेर्नुहोस् त समाचार,
जुन दिन गयो त्यही दिन गेट भाँचियो।
त्यही दिन गेट भत्केको छ,
त्यसपछि आएर प्रचण्डले पशुपति दर्शन गर्यो।
पशुपति पूजा गरेका छन्। अनि एउटा जोगीले आएर भनिदियो भने भैँसीको खुट्टा ढोग्न त चतरा गयो नि।
ए अँ अँ
अनि कहाँ छौँ हामीहरू? ए जनता बुझ न तिमीहरू।
भनेपछि माओवादी छोड्नुको कारण पनि प्रचण्डको के हो भने त्यसो भए राज संस्था फर्काउने र हिन्दू राष्ट्र कायम गर्नका निम्ति उनले माओवादी छोडे अथवा केही न केही उनले चालबाजी गर्छन् त्यसो भए। अब
होइन, यिनले माओवादी बोकेकै कहाँ थियो त? यिनले आफ्नो श्री सम्पत्ति जोगाउनलाई माओवादी बने।
अँ
यिनीहरूको पार्टीभित्रको असली माओवादी को? मोहन वैद्य, शिवी गजुरेल, जनार्दन शर्मा अथवा कृष्णबहादुर महरा अथवा को चाहिँ हो त?
अँ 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 अँ
मलाई बुझाइदिनुहोस् न।
कोही पनि होइनन्। अनि माओवादको व्याख्या गरेर हिँड्छन् त फेरि यिनीहरू त।
अनि ए बाबा, बाँच्नु त पर्यो, इलम केही पनि छैन।
अँ अँ
हिजो जागिर आर्मीमा लट्ठनसम्म गएको भागेको भगौडा हो,
अँ को प्रचण्ड?
आर्मीको होइन त?
ऊ त टिचर हुन् नि त।
हातेरे खोज्नुहोस् न, नेपाल आर्मीका मानिस हुन् नि यिनी हिजो कुनै बेला,
कुनै बेला प्रचण्ड नेपाल आर्मीका पनि मान्छे हुन्,
किन होइनन्? खोज्नुहोस् त।
त्यसपछि टिचर भए
त्यस पछाडि गए, अब पढाउन नि गए, कता पनि गए।
अनि अल्छी भयो, काम नलाग्ने भयो, त्यसपछि दुनियाँका छोराछोरी लडाएर
अनि यो देश जनता अरूका छोराछोरी बिगारे, बराला बनाए, सत्यनाश गरे, अनि क्रान्तिकारी हुन्छ। अस्तिसम्म भन्दै थिए एआईले यो फोटो खिचेको पैसा हाम्रो डढेको होइन, अहिले त फोरेन्सिक ल्याबले भनिदियो
पैसा डढेकै हो तिमीहरूको।
पैसा डढेको हो, विदेशी मुद्रा पनि छ। अब कहाँ जान्छौ,
यिनीहरू जेल जान्छन्,
कहाँ जान्छौ? अब तिम्रो विकल्प के?
के हुन्छ यिनीहरूलाई अब त्यसो भए? कारबाही हुन्छ? कारबाही गर्न सक्ने ल्याकत कसैले राख्न सक्छ?
होइन, त्यो राख्नुपर्छ हो। त्यो राखिएन भने परिवर्तन भएको बुझिँदैन भन्ने कुरो हो। त्यो भएन भनेदेखि चाहिँ बुझिँदैन।
देशमा के देख्नुहुन्छ? राजा ज्ञानेन्द्र शाह फर्किनुहुन्छ?
फर्किनुपर्छ, यो देशको माग हो, फर्किनुपर्छ।
कहिले कहिले कहिलेसम्म?
समय त कसरी किटान गरौँ, कसरी निदान गरौँ। मलाई अहिले के लागिरहेछ भने डोमेस्टिक पोजिसनले राजा ज्ञानेन्द्र नेपालमा राज संस्था इस्टाब्लिस भइसक्यो डोमेस्टिकबाट, इन्टरनेसनल पोलिटिक्सले अलिकति साथ नदिएको हो कि भन्ने लाग्छ।
डोमेस्टिकबाट, इन्टरनेसनलबाट? इन्टरनेसनल भन्नाले भारत र चीन र अमेरिकाले साथ नदिएको हो?
होइन, भारत र चीनको यतिखेर आँखा खुलेको छ, आँखा खुलेको छ कि नेपालमा दलका नेताहरू यति हदसम्म हराम हुन्छन् भने बरु राज संस्थै ठिक हो कि भन्ने कुरोमा काहीँ न काहीँ त्यो अनुभूति भएको हो।
आँखा खुल्या छ? अँ
किनभने नेपालमा मात्रै जेनजीको विद्रोह भएन, जेनजीको विद्रोह भारतमा नि सल्क्यो, अझै पनि त्यो खतराबाट टाढा छैन, होइन?
ओ ओ हो, टाढा छैन। हो हो
त्यसले गर्दाखेरि भारत त्यो चाहँदैन, होइन?
अँ
भारत त्यो चाहँदैन। नेपालको जेनजी विद्रोहहरूलाई क्यास गर्नको लागिलाई नेपालका सबै राजनीतिक दलहरू तछाड मछाड भए।
ओ हो हो हो
जब यिनीहरू सबैका घर जलाइए त्यस पछाडि नै यिनीहरूको होस उडेको हो।
हो सुडेको हो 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 सत्य यही नै हो।
सत्य त यो हो नि। त्यसले गर्दाखेरि जेनजीको आन्दोलन राजनीतिक दलको ग्रिपमा रहेन।
अँ
अहिले जेनजीको ब्यानर युज गरेर हरेक राजनीतिक दलले आफ्नो भातृ सङ्गठन बनाउने प्रयास गर्दैछ, होइन?
ओ गर्दैछन्।
तर सुशीला कार्कीलाई बनाइदिने जेनजी को, जेनजीको नामबाट आन्दोलनको घोषणा गर्ने शक्ति को, अनि जेनजीको घाइते हुनेहरूको जेनजीको असली परिचय के हो?
ओहो ओ
क्वेसन त यो हो नि।
अँ अँ
तर जेनजीका घाइतेहरूसँग हामीहरूको जुन किसिमको अन्तर्क्रिया भइरहेको छ त्यसले हामीहरूलाई के बुझाइरहेको छ त भन्दा उहाँहरू कुनै पनि दलको आबद्ध कार्यकर्ता चाहिँ होइन,
होइन, उहाँ स्वच्छ नागरिक हो नेपाली।
स्वच्छ नागरिक पहरेदार भनेका उनीहरू हुन्।
भनेपछि तपाईँले भारत र चीनले पनि अहिले नजिकबाट हेरिरहेका छन्। आन्तरिक राजनीतिले राजा ज्ञानेन्द्र फर्किसके, बाह्य शक्तिबाट फर्किन बाँकी छ, त्यो चाँडै हुन्छ भन्नु खोज्नु भयो?
हो, टपमोस्ट लिडरहरूले राज संस्था जगाउँ भनेर त बोलेको आवाज त मभन्दा अगाडि उनीहरूले बोले नि।
हो, बोले
जस्तो प्रचण्डले बोलिरहनु परेन, प्रचण्ड र माधव नेपालको बिचमा पार्टीगत रूपबाट एकीकरण भयो भने होइन, भयो भने माधव नेपालले बोलेका कुरालाई शिरोधार्य गर्ने कि नगर्ने होइन र?
परेन, अह भइसक्यो त, नगर्ने गर्ने ओ
दुई दिन अगाडि बोलेको त्यो कुरोलाई अनुसरण गर्दै पार्टी एकीकरण भएको होला होइन?
ओ ओ ओ ओ
नम्बर एक। अब जान्छु तपाईँलाई म खड्गप्रसाद ओलीको सवालमा।
ओ ओ
खड्गप्रसाद ओलीले दुर्गा प्रसाईलाई माया गरेर जेल पठाएको विषयमा बोलेको हो?
होइन। हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।